काठमाडौँका पूर्व सिडिओ छबि रिजालको पक्राउपछि प्रधानमन्त्री बालेनलाई फनफनी। हरेक मन्त्रालयका कर्मचारीका फरक फरक व्यवहार। कर्मचारीभित्रको सिन्डिकेट तोड्न सकस, एकैछिनमा छुट्टे रिजाल पक्राउ नै परेनन् दुवाडी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेपालको कर्मचारी तन्त्र सामान्यतया एस म्यान जी हजुर प्रवृत्तिको मानिन्छ, तर जब आफ्नो अस्तित्व र सुरक्षामा प्रश्न उठ्छ, यो संयन्त्र कति शक्तिशाली र एकीकृत हुन सक्छ भन्ने कुरा मङ्गलबारको सिंहदरबारको सन्नाटा र त्यसपछिको मौन विद्रोहले प्रश्न पारेको छ। सहसचिव छबिलाल रिजालको गिरफ्तारी र त्यसपछि उत्पन्न तरङ्गले प्रधानमन्त्री बालेन शाहको एक्सन ओरिएन्टेड कार्यशैलीलाई पहिलो पटक सिंहदरबारको भित्री गल्लीहरूबाटै कडा चुनौती दिएको छ। यस घटनाले बालेनको लोकप्रियता र कर्मचारी तन्त्रको सुरक्षात्मक घेरा बीचको द्वन्द्वलाई उत्कर्षमा पुर्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले जेनजी आन्दोलनका क्रममा भएको दमनलाई छानबिन गर्ने आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने आँट गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जस्ता राजनीतिक हस्तीहरूलाई हिरासतमा पुर्याउनु चान्चुने कुरा थिएन। यसैले बालेनलाई आम जनतामा अजय र साहसी नेताको रूपमा स्थापित गरायो। यसले नै बालेनलाई आम जनतामा अजय र साहसी नेताको रूपमा स्थापित गरायो। तर जब यही प्रक्रिया कर्मचारी तन्त्रतर्फ मोडियो, बालेनको रथ सिंहदरबारको प्रशासनिक पर्खालमा ठोकिन पुग्यो। छबिलाल रिजालको गिरफ्तारी केवल एक सहसचिवको पक्राउ मात्रै थिएन, यो स्थायी सरकार मानिने कर्मचारी तन्त्रको साखमाथि गरिएको प्रहार समेत थियो। कर्मचारीहरूको तर्क छ कि उनीहरूले राज्यको आदेश पालना गरेका हुन्। सिडिओ वा सचिवका रूपमा शान्ति सुरक्षा कायम गर्नु उनीहरूको कर्तव्य थियो। आन्दोलनका क्रममा भएका मानवीय क्षतिप्रति जवाफदेही हुनुपर्छ, तर ज्यान मुद्दा नै लगाएर 10 वर्षसम्मको कैद सिफारिस हुनुले कर्मचारीहरूमा गहिरो मनोवैज्ञानिक त्रास पैदा गरिदिएको छ। यदि आदेश पालना गर्दा नै जेल जानुपर्ने हो भने आगामी दिनमा कुनै पनि कठिन परिस्थितिमा कर्मचारीले निर्णय लिने छैनन्। यही निर्णयहीनताको डर देखाएर कर्मचारी तन्त्रले बालेनको प्रशासनिक पकडलाई चुनौती दिएको देखिन्छ। सिंहदरबारमा देखिएको मुड अफ र मन्त्रीका कुरा अटेर गर्ने प्रवृत्ति एउटा सांकेतिक विद्रोह हो। यसले के स्पष्ट पार्छ भने कर्मचारी तन्त्र जब एकजुट हुन्छ, त्यसले सरकारका हात गोडा बाँधिन सक्छ। मुख्य सचिव सुमनराज अर्यालले प्रधानमन्त्रीलाई भेटेर राखेको असन्तुष्टि र प्रधानमन्त्रीले त्यसलाई सुनेको नसुने झैँ गर्नुले बालेनको आत्मविश्वास त झल्काउँछ, तर व्यावहारिक, राजनीतिक र प्रशासनमा यो रणनीतिको घातक हुन सक्छ। कर्मचारीको सहयोग बिना कुनै पनि प्रधानमन्त्रीले आफ्नो नीति कार्यान्वयन गर्न सक्दैन। बालेनले राजनीतिक नेतृत्वलाई त सजिलै प्रहार गरे, तर आफ्नै सचिवालय र मन्त्रालय चलाउने संयन्त्रसँग पौठे जोरी खोज्नु उनका लागि प्रत्युत्पादक बनिरहेको छ। रिजाल पक्राउ परेपछि जसरी अवकाश प्राप्त सचिव गोकर्णमणि दुवाडीको गिरफ्तारी रोकियो, यसले बालेन सरकार दबावमा परेको प्रमाणित गर्छ। प्रहरी हेडक्वार्टरले एकैछिन एकैछिन भन्दै गिरफ्तारी टार्नुको पछाडि कर्मचारी तन्त्रको ठूलो दबाव र गृह प्रशासनको अनिच्छा देखिन्छ। प्रधानमन्त्रीको सचिवालयले एउटा मान्छे समात्दा यत्रो दबाव आउला भनेर सोचेका थिएनौँ भन्नुले उनीहरूको रणनीतिक अपरिपक्वता झल्काउँछ। उनीहरूले राजनैतिक शक्तिलाई मात्रै शक्ति ठाने, तर प्रशासनिक चक्रव्यूहको शक्तिलाई नजरअन्दाज गरे। यस घटनामा अर्को जटिल पाटो प्रहरी प्रशासनको हो। छानबिन आयोगले प्रहरी अधिकारीहरूलाई पनि दोषी ठहर्याएको छ, तर आफैले आफैलाई पक्राउ गर्नुपर्ने स्थितिमा प्रहरी सङ्गठनभित्र पनि तीव्र असन्तुष्टि छ। प्रहरी सङ्गठनले प्रहरी विशेष अदालतको माग गर्नु वा सक्रिय आदेश वा कर्फ्यू आदेश पालना गरेको तर्क अघि सार्नु भनेको कानुनी सुरक्षा खोज्नु हो। यदि प्रहरीले पनि कर्मचारी तन्त्रले जस्तै मौन विद्रोह सुरु गर्यो भने बालेन शाहको हातमा राज्य शक्तिको कुनै पनि औजार बाँकी रहने छैन। सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीसँग भए पनि शान्ति सुरक्षा र अनुसन्धानको प्राथमिक काम प्रहरीकै हो। बालेन शाहको लोकप्रियता उनको निर्मम न्याय दिने शैलीकोमा टिकेको छ। उनी चेन अफ कमान्ड र प्रशासनिक संवेदनशीलता भन्दा पनि रिजल्टमा विश्वास गर्छन्, तर सिंहदरबारको प्रशासनिक मेसिनरी भावना वा लोकप्रियताले चल्दैन, यो नियम र सुरक्षाको निश्चितताले चल्छ। कर्मचारीहरूले रिजाललाई हाजिरी जवानीमा छुटाउन सफल हुनु बालेनका लागि पहिलो ठूलो प्रशासनिक पराजय हो।
यसले के सन्देश दिएको छ भने बालेनले जतिसुकै ठुला माछा समाते पनि कर्मचारी तन्त्रको भ्रातृत्व तोड्न सजिलो छैन। कर्मचारीको यो एकता बालेनका लागि फलामको तगारो बनेको छ। यदि उनले यो विद्रोहलाई व्यवस्थापन गर्न सकेनन् भने मन्त्रालयहरू ठप्प हुनेछन्, फाइलहरू अघि बढ्ने छैनन् र अन्ततः उनको सरकार असफल साबित हुनेछ। कर्मचारीहरूले देखाएको यो सांकेतिक विद्रोह भोलि असहयोग आन्दोलनमा परिणत हुन सक्छ। बालेनले बुझ्नुपर्ने कुरा के हो भने केपी ओली वा रमेश लेखकलाई समात्दा जनता सडकमा खुसी मनाउँछन्, तर कर्मचारी समात्दा राज्य संयन्त्र नै जाम हुन सक्छ। छबिलाल रिजालको गिरफ्तारी प्रकरणले बालेन शाहको प्रशासनकालको एउटा नयाँ मोड ल्याइदिएको छ। अब बालेनसँग दुईवटा मात्रै विकल्प छन्, या त कर्मचारी तन्त्रसँग सम्झौता गरेर छानबिनको प्रक्रियालाई खुकुलो बनाउने, या त थप कडा भएर सम्पूर्ण प्रशासनिक संयन्त्रलाई ओभरहल गर्ने। पहिलो विकल्पले उनको छविमा धक्का पुर्याउने छ भने दोस्रो विकल्पले राज्य व्यवस्थामा ठूलो अस्थिरता निम्त्याउन सक्छ। सिंहदरबारको सन्नाटाले बालेनलाई एउटा कठोर पाठ सिकाएको छ। राजनीति सडकबाट गर्न सजिलो छ, तर शासन कुर्सीबाट गर्न उत्तिकै गाह्रो। कर्मचारी तन्त्रको यो मौन विद्रोह बालेनको बालेन शैलीका लागि अहिलेसम्मकै सबैभन्दा कडा परीक्षा हो। यदि उनले यो तगारो नाङ्न सकेनन् भने उनको सिस्टम सुधारको नारा सिंहदरबारका कोठाहरूमा सन्नाटा बनेरै हराउनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।